इलाम 2मा यही वैशाख 15 गते प्रतिनिधि सभा सदस्यका लागि उपनिर्वाचन हुँदैछ। प्रतिनिधि सभातर्फ एकमात्र क्षेत्रमा निर्वाचन हुन लागे पनि देशभरका राजनीतिक सरोकारवालाहरूको ध्यान यतिबेला इलाम 2मा खिचिएको छ। यो उपनिर्वाचन पुराना र नयाँ दलहरूको शक्ति परीक्षणको प्रयोगशाला बन्ने भएकाले पनि निकै चासोका साथ हेरिएको छ। यसअघि दुई पक्षीय भिडन्त भएको इलाममा यसपटक चार पक्षीय प्रतिस्पर्धा हुने देखिएको छ। उम्मेद्वारहरू विभिन्न मुद्दा लिएर मतदाताका घर घरसम्म पुगेका छन्। इलाम 2मा ठूला साना दल र स्वतन्त्रबाट 20 जनाको उम्मेदवारी रहे पनि एमालेका सुहाङ नेमुवाङ, कंग्रेसका डम्बरबहादुर खड्का, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका मिलन लिम्बू र स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमको चर्चा चुलिएको छ। विक्रमसम्म 2079मा भएको प्रतिनिधि सभाको निर्वाचनमा सो क्षेत्रबाट नेकपा एमालेका उम्मेद्वार सुभाष चन्द्र नेमुवाङ विजयी भएका थिए। उनको गत भदौ 26 गते निधन भएपछि सो क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। एमाले सुभाषकै कान्छा छोरा सुहाङलाई उम्मेद्वार बनाएको छ। फुटबल क्लब र ओकालती फार्म चलाइरहेका सुहाङले बुवा सुभाषको पच्चा पछ्याउँदै बुबाकै निर्वाचन क्षेत्रबाट राजनीतिमा डेब्यू गरेका हुन्। इलाम 2मा 2056 सालदेखि एमाले नेता सुभाष नेमुवाङले जित्दै आएका थिए। 24 वर्षदेखिको प्रभाव र पकड कायम राख्नुपर्ने जिम्मेवारी सुहाङको काँधमा आएको छ। एमाले नेतृत्व इलाम पुगेर आफ्नो पार्टीको उम्मेद्वार सुहाङ नेमुवाङलाई निर्वाचित गराएर पठाए विकासको जिम्मा लिने घोषणा नै गरिरहेको छ।
देशका वास्तविक उम्मेद्वार सुहाङ नेम्वाङ युवा नेता बनाऊ भन्ने संकल्प बोकेर हिँडेको युवा व्यक्तित्व हो। एक्लै देश बन्दैन। बिना योजना, बिना उद्देश्य, बिना गन्तव्य देश बन्दैन।
सुहाङप्रति सकारात्मक तथा नकारात्मक दुवै पक्ष छन्। सकारात्मक पक्ष सुभाषको विरासत र सहानुभूतिको भोट हो। नकारात्मक पक्ष वंशवाद र परिवारवाद हो। अर्कोतिर सुहाङलाई टिकट दिएकोमा एमालेको एउटा समूह असन्तुष्ट पनि छ। त्यस्तै एमालेलाई पहिचान विरोधीको ट्याग समेत लागेको छ। नयाँ दल रासोपाले मिलन लिम्बूलाई उम्मेद्वार बनाएको छ। पत्रकारिता क्षेत्रबाट स्वतन्त्र उम्मेदवारी घोषणा गर्दै रासोपा प्रवेश गरेका मिलनले विकासको एजेन्डा बोकेर मैदानमा छन्। कंग्रेस, एमाले र माओवादी भित्रका असन्तुष्टहरूको मत तान्ने रणनीति बनाएको रासोपाले शान्त विद्रोह गरेको बताउने गरेको छ।
दुःख जनताले होइन, नेताले गर्ने हो। जनताले दुःख गरे अब जनतालाई सुख दिने हो। दुःख गर्नु परे नेताले गर्ने हो, हिँड्नु परे हामी हिँड्ने हो, जिन्दाबाद मुर्दाबाद भन्नु परे हामीले भन्ने हो। अब जनतालाई दुःख दिने काम गर्ने होइन, अब जनतालाई सुख दिने हो। त्यसैले हामीले कसैलाई पनि दुःख नदिकन, एउटा ढुङ्गा नहानिकन, एउटा रेलिङ नभत्काइकन हामीले शान्त रूपमा एउटा विद्रोह गरेका हौँ।
एमाले सुभाषका छोरा सुहाङलाई उम्मेद्वार बनाएपछि लामो समय पार्टीमा योगदान गरेका नेता कार्यकर्ता असन्तुष्ट छन्। एमालेमा वंश परम्परा विकसित र झाँगिँदा लामो राजनीतिक सङ्घर्ष गरेका कार्यकर्ताहरू चिन्तित छन्। कंग्रेसलाई त उम्मेद्वार छान्न नै महाभारत भएको थियो भने केन्द्रले एमालेको उम्मेद्वारलाई सघाउने निर्णय गरेपछि इलाममा माओवादी असन्तुष्ट छ। अघिल्लो पटकका बलियो प्रतिस्पर्धी डम्बरबहादुर खड्कालाई नै यसपटक पनि कंग्रेसले उम्मेद्वार बनाएको छ। अघिल्लो पटक सुभाषसँग 114 मतान्तरले पराजित बेहोर्दा खड्काले माओवादीसहित तत्कालीन गठबन्धनको मत पाएका थिए। यसपटक कंग्रेसलाई यो सुविधा छैन, त्यसैले कंग्रेस पहिचानवादीको पनि मत तान्ने रणनीतिमा लागेको देखिन्छ।
मलाई नेपाली काङ्ग्रेसप्रति भरोसा छ र तपाईप्रति मलाई मेरो भरोसा छ। यो पहिचानको मुद्दामा तपाईँले केही बोल्नुहोस् उहाँले भनिसकेपछि मैले 14वटा एक नम्बर प्रदेशभरिका सभापतिहरूलाई यहीँ मिटिङ बोलाएर मेरै अध्यक्षतामा यो एक नम्बर प्रदेशको नामावली सम्बन्धी पुनर्विचार गरियोस् र नेपाली कङ्ग्रेसले यो पहिचानवादी मुद्दा बोकेका साथीहरूको पनि सम्बोधन गरोस् भनेर प्रेस विज्ञप्ति लगेर मैले काठमाडौँमा हाम्रो सभापतिलाई बुझाएर लिखित दिइसकेको छु। मैले फेसबुकमा बोलेको होइन।
यसैगरी एमाले छाडेर पहिचानको अभियान चलाएका डकेन्द्र सिंह थेगिमले स्वतन्त्र रूपमा उम्मेदवारी दिएका छन्। प्रदेश 1 पुनः नामाकरण संयुक्त सङ्घर्ष समितिका 41वटा घटकको समर्थन पाएका डकेन्द्रलाई गत स्थानीय निर्वाचनमा स्वतन्त्र उठेर धरान उपमहानगरपालिकाको प्रमुख बनेका हर्क साम्पाङको पनि साथ छ।
यसपालि इलामले एउटा इतिहास रच्दैछ। त्यो इतिहासमा एउटा अक्षर बन्नका लागि हर्क साम्पाङ पनि तपाईहरुको सहरमा तपाईहरुको ठाउँमा आज उभिनका लागि, जोडिनका लागि आएको छु।
गत चुनावको मतको अङ्कगणित र माओवादीको समर्थनले यस निर्वाचनमा सुहाङलाई सहज हुने देखिन्छ। गत निर्वाचनमा समानुपातिकतर्फ 26,562 मतसहित एमाले पहिलो दल बनेको थियो। कंग्रेसले 22,033 मत ल्याएको थियो भने माओवादी केन्द्रले 5,153 मत प्राप्त गर्दा रासपाले 4,686 मत ल्याएको थियो। तर मतदाताको परिवर्तित आकांक्षा र अरू उम्मेद्वारहरूका कारण गत चुनावको अङ्कगणितलाई मात्र आधार मानेर अड्कलबाजी भने गर्न सकिँदैन। उम्मेद्वार नउठाए माओवादीले एमालेको उम्मेद्वार सुहाङलाई सघाउने जनाए पनि पूर्व माओवादी मिलन लिम्बूले पनि सुहाङको भोट काट्ने देखिन्छ। यता पहिचानवादीको धेरै मत स्वतन्त्र उम्मेद्वार थेगिमलाई जाने देखिन्छ, तर पहिचानवादीको केही मत भने पहिचान अभियन्ता बनेका मिलन लिम्बूलाई पनि जानेछ। विगतका अङ्कगणित, नयाँ दलको उदय र पहिचानको आन्दोलनले गर्दा इलाम 2 को मत परिणाम विश्लेषण गर्न कठिन छ। त्यसमाथि मतदाताहरूको मत हरेक निर्वाचनमा कहाँ पर्छ भन्ने अनुमान लगाउन सकिँदैन। त्यसैले इलाम 2 मा कसले मार्ला बाजी भन्ने हेर्न चाहिँ निर्वाचनसम्म कुर्नै पर्छ।